तपाईँको यो तेस्रो दिन जब इन्दौर आएर तपाईँ उज्जैनको महाकालेश्वर मन्दिरमा पहेँलो वस्त्र लाएर जुन पूजामा सहभागी हुनुभयो, यहाँबाट लगेको 108 किलो रुद्राक्ष चढाइयो हैन, त्यो एक किसिमको धार्मिक रूपान्तरण आएको हो यहाँमा।
यो ममा व्यक्तिगत रूपान्तरण आयो कि आएन भन्ने कुरा छोडिदिउँ, यो दुई देशको सम्बन्धलाई अझ सहज बनाउन यसले मद्दत गरे गरेन भनेर हेरौँ। म यहाँ पनि जान्छु नि मन्दिरमा, जानी त गरेको छु। यहाँ कालेश्वर के अरे यो म्याग्दीको महाकालेश्वर पनि गएको छु नि, म गएर पूजा नि गरेको छु, रुद्राक्ष नि लगाएको छु। म मुस्लिमकोमा नि गएको छु, मुस्लिम टोपी लगाएको छु, पूजा गरेको छु, पाठ गरेको छु। यो मेरो व्यक्तिगत कुरा होइन। देशको प्रधानमन्त्रीको हैसियतले धार्मिक पर्यटनलाई प्रवर्धन गर्न, जनताको धार्मिक भावनालाई सम्मान गर्न मैले कस्तो भूमिका खेलेँ भन्ने कुरातिर ध्यान जानुपर्ने ठाउँमा प्रचण्ड कम्युनिस्ट हो, माओवादी, यो कम्युनिस्ट चाहिँ गेरु वस्त्र लाउन पुग्यो भनेर भन्ने हो। प्रचण्ड प्रधानमन्त्री हो, धार्मिक पर्यटन प्रवर्धन गर्नु छ, नेपाल र भारतको बिचमा बुद्धिस्ट सर्किटको कुरा छ, रामायण सर्किटको कुरा छ, अरू सबै शक्तिपीठहरूको सर्किटका कुरा छ। त्यसमा प्रचण्डले भूमिका खेल्न नराम्रो हो। यसमा त मेरो त पुरै तारिफ हुनुपर्ने ठाउँमा प्रसार प्रशंसा हुन मैले त्यहाँ गएर उज्जैनमा गएर मैले हुन त मैले कपडा नखोल्ने भन्ने थियो पहिला, किन खोल्न पऱ्यो र म चाहिँ ठिकै छ दर्शन गर्ने स्वाभाविक कुरा हो भन्ने थियो। तर 2022 देखि यहाँ एक थरी मान्छेले गेरु वस्त्र गेरु वस्त्र भन्न खोजेका छन् नि, योभन्दा तल्लो स्तरको टिप्पणी म केही पनि ठान्दैन। ती मान्छेहरूको चेतना, तिनको संस्कार, तिनको देशप्रतिको गैर जिम्मेवारपन देखेर म हैरान छु।